छन्, हामीलाई हेरिरहेका पनि छौँ र त्यही बिचमा यो गीत आज हामी हेर्दैछौँ, कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला।
कसले फोन हानेको?
राजेशपाल राई यतिखेर विदेश भ्रमणमा हुनुहुन्छ, अन्जु पन्त पनि कार्यव्यस्तताले गर्दा आउन सक्नु भएन।
हजुर।
र यो गीत जुन आज हामी हेर्दैछौँ, यो गीतको नृत्य निर्देशन पनि आजका यो चलचित्रका निर्देशकज्यूले नै गर्नुभएको छ, राम गौतमले नै यो गीतको निर्देशन गर्नुभएको छ, कोरियोग्राफी पनि उहाँकै छ।
हजुर। सर, म यहाँ को बोल्नुभयो? कता?
सो उहाँ यो बहुप्रतिभाका धनी पनि भन्न सक्छौँ हामी।
ए, म प्रोग्राममा छु है, म तपाईँलाई एकछिनपछि फोन गर्छु।
चलचित्र निर्देशन, चलचित्रमा कोरियोग्राफी सबै काम उहाँले गर्नुभएको छ। सो धेरै धेरै अग्रिम सफलताको शुभकामना राम गौतमज्यूलाई। र हामी बिचमा हुनुहुन्छ वरिष्ठ पत्रकार आदरणीय प्रकाश दाई हुनुहुन्छ, विजय दाई, माफ गर्नुहोस्, विजय रत्न तुलाधर दाईलाई म अगाडि आउनको लागि हार्दिक अनुरोध गर्छु। विजय रत्न तुलाधर दाईलाई अगाडि आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। विजय दाई हुनाले हाम्रो प्रणवले चाहिँ सिट पनि पायो, thank you दाई। र अरू सम्पूर्ण आफ्नो मिडियाबाट रिप्रेजेन्ट गरेर आउनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई म यता स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु। भाइ, अलिकति माइक मिलाइदिने हो कि उसलाई है, निरज भाइ त्यहाँ हुनुहुन्छ, thank you so much. अब हामी चलचित्रको बारेमा यहाँलाई जानकारी दिन्छौँ। मैले आफ्नो तरिकाले जानकारी दिएँ। अब हामीसँग रहनुभएका कलाकर्मीहरू, चलचित्रको टिमले चलचित्र प्रेम संसारका बारेमा यहाँलाई जानकारी दिनुहुनेछ। त्योभन्दा अगाडि म विजय दाईलाई आफ्नो केही शुभकामना मन्तव्य, चलचित्रको आज गीत रिलिज हुँदैछ, चलचित्रको सफलताको शुभकामनाका निमित्त आफ्ना केही।
चलचित्रको पटकथा संवाद चाहिँ मैले गरेको हो। यसमा धेरै मिहिनेत गरेको छु। यसमा कथा चाहिँ हाम्रो प्रेम सरकै छ। यसमा हाम्रो राम दाई हामी सबैजना बसेर सकेसम्म कथालाई चाहिँ अथवा प्रयास गरेको छौँ। यसमा यो कथा एकदम पारिवारिक फिल्म हो। हामीले सकेसम्म यसलाई रमाइलो बनाउँदै फ्यामिलीसहित बसेर हेर्न लायकको बनाएको छौँ र यसमा कथा को चाहिँ हो अनलाइन बनाउने क्रममै हामी सबैजना बसेर र कथालाई रमाइलो।
धन्यवाद सर। नमस्ते सबैजना मिडियाकर्मी साथीहरू अनि हाम्रो वरिष्ठ पत्रकार सर, त्यसपछि हाम्रो सर हरि इन्टरटेनमेन्ट प्रणालीको निर्देशक मेरो भाइ प्रेम सोनी, नायिका भद्रा, सबैजनालाई मेरो नमस्कार। चलचित्रको बारेमा सबै कुराहरू भद्रा सरले पनि केही कुराहरू भयो, मेरो पनि त्यही नै कुरा। चलचित्रमा हामी हाम्रो टिम एक किसिमको हामी नयाँ नै भनौँ, हामी फिल्ममा मेरो यो डेब्यु चलचित्र हो। मैले पहिलोपटक चलचित्रमा निर्देशन गरेको हुँ यो चलचित्रमा। त्यसैले गर्दाखेरि पनि अलिकति बढी उत्साहित भएर हामीले यस चलचित्रमा निकै न मेहनतका साथ काम गरेका छौँ। त्यसैले गर्दाखेरि चलचित्र एक प्रेम कथामा आधारित चलचित्र हो। यो लभ स्टोरी चलचित्र भए पनि यसमा एक लभमा पनि एउटा प्रेममा पनि एउटा समाजमा चेतना दिने खालको एउटा समाजलाई सोसल म्यासेज जाने टाइपको एउटा चलचित्र कथा बोकेको छ। यसले यो चलचित्र हेरिसकेपछि अहिलेको युवा पुस्ताहरू केही न केही मात्रामा एउटा चेतना आउनेछ भन्नेमा म विश्वास र चलचित्र हेरिसकेपछि सबैजनाले मन पराउनु हुनेछ भन्नेमा पनि विश्वस्त छु, किनकि एउटा काम मेहनत र स्टोरी, एउटा फिल्मको स्टोरी पनि त्यही किसिमको छ र मेकिङमा पनि हामीले धेरै ध्यान दिएर गरेका छौँ। त्यस कारणले गर्दाखेरि चलचित्रले हदसम्म राम्रो होला र सबैजनाले मन पराउनु होला भन्ने हामी समस्त टिम लगायत म पनि एकदम आशावादी छु। र यसमा हामी सबैजना नयाँ टिमले गरेको काम भएको भएर मैले मिडियाको सबैजना साथीहरूलाई, मिडियाकर्मीज्यूहरूलाई एउटा मेरो अनुरोध के छ भने हामी अलिकति नयाँ छौँ, काम गर्ने उत्साह जोस जाँगर बोकेर अगाडि बढ्ने आशा गरेका छौँ। हजुरहरूले पनि अलिकति हामीलाई मद्दत गरिदिने काम गरिदिनु होला, त्यसमा म एकदम आशावादी छु भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
उद्घोषकज्यू, साथमा सम्पूर्ण उपस्थित पत्रकार साथीहरूप्रति मेरो न्यानो माया छ र सम्पूर्ण हुनुहुन्छ मेरो डाइरेक्टरज्यू, हाम्रो पटकथा सम्पादन हुनुहुन्छ प्रचण्डज्यू, हाम्रो आयुष्मा बहिनी हाम्रो नायिका हुनुहुन्छ र हाम्रो सबै कुरा भजन सरले, हाम्रो डाइरेक्टरज्यूले पनि सबै कुरा सकिसक्नु भएको छ। First of all त के भन्नु छ भने हामी एउटा नयाँ टिम हो, नयाँ टिम भए पनि हामीले एउटा भिन्न तरिकाले हामीले मिहिनेत गरेका छौँ। पत्रकार साथीहरूसँग म पनि एउटा अनुरोध गर्न चाहन्छु कि एउटा नयाँ भनेर तपाईँहरूले त्यसरी नहेरिदिनु होला, नयाँमा पनि केही एउटा प्रतिभा लुकेको हुनसक्छ है भन्ने एउटा तपाईँहरूले हामीलाई हौसला दिनुभयो भने अवश्य पनि हामी फड्को मार्न सक्छौँ। किनकि हाम्रो स्टोरी भनेको मैले भनिसकेँ, स्टोरीमा म धेरै एक वर्ष लगाएर म गरेको छु। स्टोरी लेख्दा लेख्दै म सायद रोएको पनि छु, कति हाँसमा रोएँ पनि, त्यसरी म आफै पागल भएर गरेको स्टोरी हो र त्यसमा मलाई सहयोग गरेर संवाद पटकथा अनि फाइनली हामी डाइरेक्टर सबै मिलेर गरेका छौँ। म आफू भन्दैन, मैले भन्नुभन्दा पनि दर्शक सबैजनाले हेरेर मन पराइदिने कुरा हो। हामीले आफूले सक्दो मेहनत गरेर हामी आफ्नो अभिनयमा डुबेका छौँ, गरेका छौँ र जहाँसम्म लाग्छ तपाईँहरूले हेरिसकेपछि स्टोरीलाई मन पराइदिनुहुन्छ भन्ने लाग्छ। अन्य कुरा त म के भन्न चाहन्छु भने आज हाम्रो प्रेस मिट हुँदैछ र हाम्रो 1 बजे पनि गीत रिलिज हुँदैछ। 1 पनि बजिसक्यो कि सायद रिलिज भइसकेको छ होला। अन्य साथीभाइहरू पनि जति पनि मेरो आफन्तजन मित्रजन हुनुहुन्छ, एउटा यो नयाँ टिमलाई कताबाट हुन्छ एउटा साथ दिएर सहयोग गरेर एउटा सामाजिक सञ्जालमा पुर्याएर भाइरल गरिदिने होला भन्न चाहन्छु। र मैले भनिसकेँ यो स्टोरी भनेको एउटा प्रेम त प्रेम हुन्छ, हजारौँ हुन्छ, प्रेमबाट आएका नामहरू धेरै छ। यसमा एउटा प्रेम भन्ने बित्तिकै एउटा मरिरहेको मान्छेमा एउटा मृत्यु निधेको मान्छेको समाधान हुँदैन। प्रेम भनेको त एउटा उदाहरण बन्न सक्नुपर्छ भन्ने कहानी छ। सबै नभनौँ, सबै भनेपछि तपाईँहरूले हेर्नु हुँदैन होला, त्यो पछि पनि राख्नुपर्छ हामीले। यसले एउटा फरक छ, हाम्रो डाइरेक्टर साथीले भनिसक्नु एकदमै फरक छ। नयाँ भनेर तपाईँहरूले नहिचकाइदिनु होला, नयाँ भए तापनि के लुकेको हुनसक्छ यो प्रेम संसारमा भनेर सम्पूर्णले सहयोग गरिदिनु होला, हौसला पुऱ्याइदिने माध्यम बनाइदिनु होला भन्न चाहन्छु। अरू सबै तपाईँलाई फिल्म हेरेपछि अब गीत हेर्नुहुन्छ, गीत हेरेपछि तपाईँले थाहा पाउनुहुन्छ र यहाँसम्म हामीलाई साथ दिने सम्पूर्ण हाम्रो कार्यकारी निर्माता हाम्रो उत्तम केसीज्यू, पूर्व हाम्रो प्लिज आइदिनु होला अगाडि, हाम्रो सदस्य हुनुहुन्छ, अनि हाम्रो डेभिन गल्माजी हुनुहुन्छ, पदम सुनारजी हुनुहुन्छ, हाम्रो सङ्गीतकार अर्जुन पोखरेलजी हुनुहुन्छ, हाम्रो सङ्गीतकार बिबी अनुरागीजी हुनुहुन्छ, हाम्रो भोकल दिनुभएको छ अन्जु पन्त, राजेश्वर राई, जुनो रिजाल, रामचन्द्र काफ्ले लगायत निशान भट्टराईले आवाज दिनुभएको छ। सम्पूर्ण टिमलाई म र बाँकी फेरि कुरा गर्नेछु। अहिलेलाई छुट्याउँछु।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्णलाई नमस्ते। यो मुभीको बारेमा मैले त्यति धेरै केही भन्नुपर्छ जस्तो मलाई लागेन, किनकि हाम्रो आदरणीय दाईहरूले, डिरेक्टर सर, हाम्रो प्रोड्युसर सर सबैले यो मुभीको बारेमा समग्र रूपमा भनिसक्नु भएको छ। समग्र नभए पनि केही केही जानकारी हजुरहरूलाई भइसकेको छ। यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो एउटा सामाजिक विशुद्ध प्रेम कहानी हो। बाँकी जान्नको लागि चाहिँ हजुरहरू हाम्रो मङ्सिर 13 गते यो फिल्म रिलिज हुँदैछ, सबैजना हेर्न गइदिनु होला। हाम्रो प्रयासलाई, मेरो डेब्यू मुभी हो यो, प्रयासलाई सबैले साथ दिनु होला, मन पराइदिनु होला। धन्यवाद।
धन्यवाद आयुष्मा कार्की अनि प्रेम सोनीज्यूलाई उहाँहरूको यो भनाइका लागि। यसैबिच कार्यक्रममा उपस्थित हुनुभएको छ चलचित्रका कार्यकारी निर्माता कलाकार उत्तम केसीज्यू, म उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र आसन ग्रहणका लागि अनुरोध गरेसँगै अब आफ्ना केही भनाइ चाहिँ राखिदिनका लागि हार्दिक अनुरोध गर्छु। चलचित्र प्रेम संसारसँग सम्बन्धित रहेर।
गर्दा पनि प्रेम सोनी र रामजीले धेरै राम्रो कथा बनाउनु भएको जस्तो महसुस गरिरहेको छु। र यो चलचित्र पूर्ण रूपमा अहिले प्रदर्शनको लागि तयार भइसकेको छ र अब तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ एकछिनपछि नै। अब यसको होइन गीत आउँदैछ, ट्रेलर आउँदैछ अब बिस्तारै। अनि त्यस चलचित्रलाई हामीले टिमवर्कबाट एउटा राम्रो बनाउने प्रयास गरेका छौँ। तपाईँहरूले यसलाई साथ सहयोग दिएर प्रचार प्रसारमा जोड दिनुभयो भने हाम्रो चलचित्रले सफलता पाउनेछ भन्ने यसमा नयाँ पुराना कलाकारहरूको सम्मिश्रण छ। यो चलचित्रमा मेरो चाहिँ भूमिका अभिनय छैन, हामी खालि यो टिमवर्कमा भित्र छु म। त्यसैले जस्तो आइदिनु भयो तपाईँहरू सबैलाई विशेष धन्यवाद दिँदै धन्यवाद।
एउटा जातीय पनि भेटेको छ। जातीयता भन्नाले पनि एउटा धनी गरिब जिम्माल महाजन भन्ने खालको चाहिँ छैन यसमा। जुन अहिलेको पिरियडमा जुन एउटा जिम्माल महाजन भन्ने जुन पहिलाको थियो त्यो होइन। अनि जुन अहिलेको पहिला यो तल्लो जात माथिल्लो जात भन्ने पनि होइन, तर एउटा विभेद कायमै छ। एउटा समाजमा एउटा टोलमा एउटा अलि निम्न स्तरको मान्छेको र एउटा खानदान स्तरको मान्छेमा चाहिँ जुन किसिमको विभेद छ त्यो विभेदलाई अलिकति उजागर गरेको छ। अहिलेको पुस्तामा पनि जुन हामी टोलमा एउटा बस्दाखेरि पनि हामी भोगिरहेको कुरा हो, यसलाई नै उजागर गरेको छ चलचित्रले।
स्क्रिप्ट तपाईँकै रहेछ, त्यो जुन आइडिया कन्सेप्टको बिल्डअप कसरी भयो तपाईँलाई फिल्म बनाउनु?
यसको कन्सेप्ट चाहिँ के भयो भने प्रेम संसार भन्ने कुरा जुन चाहिँ खास यसको कन्सेप्ट चाहिँ हाम्रो नायक जो प्रेम सोनीले ल्याउनु भएको हो, यो चाहिँ प्रेम संसार यसरी यसरी यो गर्नु पर्यो। हामी विगत एक वर्षदेखिबाट बाहिर एउटा डान्स कम्पिटिसनमा सँगै हिँडिरहेको थियौँ। उहाँले जुन प्रेम कथामा उहाँको गाउँमा घटेको एउटा घटना, एउटा रियल घटनालाई यस्तो यस्तो एउटा घटना घटेको छ, यो घटनालाई हामीले अब नयाँ तरिकाले गराउँदाखेरि के हुन्छ र, यो नयाँ तरिकाले गरियो भने अहिलेको पुस्तालाई पनि समेट्ने तरिकाले गर्नु पर्यो, तर यो घटना चाहिँ मेरो गाउँमा मेरो टोलमा घटेको घटना हो भनेपछि हामीले त्यसलाई चाहिँ अलिकति कमर्सियल मिक्स गरेर बनाएको चलचित्र हो।